राजाको पालामा धेरै आनन्द थियो। बिजुलीको पैसो पनि तिर्नु पर्दैन थियो, टुकी बत्तीले नै झिलिमिली हुन्थ्यो। गाडी भाडा दिने झन्झट पनि हुँदैन थियो। 3 दिन जति हिँडेर दोलल घाट पुगेपछि नुन पाइहालिन्थ्यो। अब अहिलेको जस्तो सामान्य रुगाखोकी लाग्दा पनि डाक्टर भन्दै हस्पिटल जानुपर्ने झन्झट पनि थिएन। पेट दुख्दा पनि धामीले फुकेर ठिक हुन्थ्यो, टाउको फुट्दा पनि फुकेरै रगत रोकिन्थ्यो, फुकेरै घाउ चट हुन्थ्यो। अब अहिलेका मान्छेहरू यस्तो विकास गर, त्यस्तो गर, रोड देऊ, सडक देऊ, शिक्षा देऊ, दीक्षा देऊ भनेर कराउन थाल्छन्। त्यति बेलाका मान्छेलाई किन चाहियो सडक, हामी छैनौँ, हामी काँधैमा हालेर महासुपको मौसुपको चाहिँ महाराज धिराजको चाहिँ गाडी हामी काँधैमा हालेर बोकेर चाहिँ नि लान्छौँ भन्थे, होइन? अब सबैभन्दा ठुलो कुरो त अहिलेको जस्तो शौचालय चर्पी भन्ने चिजै चाहिँदैन थियो त्यति बेला। बारीको पाटा भित्तामा गएर हगेर चाहिँ नि ढुङ्गाले स्वाट्ट धसारेपछि भइहाल्थ्यो। अब अहिलेको जस्तो कुनै पनि घटना भइहाल्यो भने तुरुन्तै खबर पुग्छ, तुरुन्तै कान कानमा पुग्छ, हात हातमा पुग्छ खबर। त्यति बेला यस्तो झन्झट पनि थिएन। एउटा चिठी धस्काएर चाहिँ नि हुलाकमा च्वाट्ट हालिदिएपछि 3 महिना जतिमा खबर पुगिहाल्थ्यो। अब अहिलेका बच्चाहरू जस्तो मोबाइल हेरेर बिग्रे, गेम खेलेर बिग्रे भन्ने समस्या पनि हुँदैन थियो त्यति बेला। अब त्यति बेलाका बच्चाहरू भाँडाकुटी खेलेरै जिन्दगी बिताउँथे। अब अहिलेका तपाईँ हामी जस्ता जनताहरू पनि छुच्चा हुँदैनथे, विरोध गर्दैनथे कसैका। महाराज धिराजले जे भने पनि महाराज मौसुप हजुरको जो आज्ञा भनेर हात जोड्थे। मिठो खाने राम्रो लाउने रहर पनि हुँदैन थियो त्यति बेला। मिठो भने के हो, राम्रो भने के हो थाहा नै थिएन। पढेर फेल हुने झन्झट पनि थिएन। त्यति बेला स्कुलहरू नै थिएन, बाख्राको पुच्छार समाउँदै ठिक हुन्थ्यो। त्यही भएर अहिले भन्दाखेरि राजाकै पाला ठिक थियो भनेर हँसायो पल्लो घरको साइलाको छोरो राइलोले।